हेलो मिनासान कोनिचिवा। आज मिनानो नियमको लास्ट पार्ट छ, 50 पार्ट। सुरुमा मिनिङ हेरौँ। सुरुको मिनिङ चाहिँ तोरिमास। तोरिमासको अर्थ धेरै छ। यो फोटो खिच्नेवाला तोरिमासको खान्जी हो, त्यो मिनिङ हो। अनि यसमा फोटो खिच्दाखेरि स्यासिनो तोरिमास हुन्छ, भिडियो खिच्दाखेरि चाहिँ भिडियो नि तोरिमास हुन्छ, नि पार्टिकल लाग्छ। इखासीमास भनेको तपाईँको इकिमास बाँच्नु, उमारे मास जन्मिनुको खान्जी युज हुन्छ। तर इखासीमास युज गर्दाखेरि सकर्मक क्रिया हुन्छ, किनकि के कुरालाई प्रयोगमा ल्याउने हो नि त राम्रोसँग, त्यसपछि यसको विषय आउँछ नि, त्यही भएर ओ इखासीमास हुन्छ। खाकेमासको अर्थ धेरै पढ्यो यो पाठमा, दुःख दिनु भन्ने छ हैन, दुःख दिनु, केही कुरा समस्या दिनु भन्ने कुरा छ। सिटमा बस्नु, चाबी लगाउनु, समय र पैसा खर्च गर्नु, झुन्ड्याउनु, फोन गर्नु, चस्मा लगाउनु, माथिबाट झोल खनाउनु, धुलो छर्किनु, ओढ्नु चाहिँ हामीले N4 लेभलको लागि पढ्नुपर्ने हुन्छ। खानाइमास भनेको पुरा हुनु, सपना होस् या कामना होस्, प्रार्थना होस्, तपाईँले आफ्नो के के कुरा महसुस गर्नुभयो, रियलाइज गर्नुभयो भने पनि खानाइमास हुन्छ। माइरीमास भनेको आउनु जानु हैन, अलिकति म आउँछु नि, म गइदिन्छु नि भन्दाखेरि माइरीमास युज गरिन्छ, इकिमास किमास। त्यसै ओरिमास छौँ भनेपछि इमासको रूपमा पनि युज गरियो, तपाईँ तेफम इमासमा पनि युज गर्यो होइन, म छु अथवा म गरिरहेको छु भन्दाखेरि के छ त ओरिमास हुने भयो। इतादाकिमास भनेको मोराइमासको पनि भइहाल्यो होइन, मोराइमासिताको माथिल्लो टर्ममा कारा मोराइमासिता नि मोराइमासिता भयो, अथवा म तपाईँसँग खान्छु, म खान्छु भन्दाखेरि ताइमास नोमिमास भन्न मिल्यो। मौसीमास भनेको म भन्छु, इमास म तपाईँको लागि भन्छु, त म फलानु बोल्दैछु, वतासेवा मारु मारु त मौसीमास भन्दाखेरि है। इतासीमास भनेको गर्छु, म तपाईँको लागि गरिदिन्छु भन्दाखेरि इतासीमास भन्नु। हाइकेन्सीमास भनेको म तपाईँसँग हेर्छु, म तपाईँको लागि हेरिदिन्छु भन्दाखेरि हाइकेन्सीमास भन्ने हो। जोन्जीमास भनेपछि थाहा पाउँछु, थाहा पाउँछु होइन, जोन्जी त्यो ओरिमास हुन्छ है। तपाईँले यदि सित्तै मास गर्नु छ भने जोन्जी ते, जोन्जी मास भनेको ग्रुप 2 हो नि त, जोन्जी अनि मास भनेपछि ते फर्म लाग्ने भयो, अनि इमासको चाहिँ यो जोन्जी मास भनेको सिरिमास हो। सिरिमास भनेको त मास फर्म हो, त्यो फर्म होइन। भनेपछि सित्तै मास भन्नु छ भनेपछि मलाई थाहा छ भनेर भन्नुपर्छ भनेपछि जोन्जी त्यो ओरिमास हुन्छ। उखाइ मास भनेको के छ त तपाईँको सोध्नु सुन्नु होइन, के के मास भइहाल्यो, सोध्नु सुन्नु दुइटै है। अनि जस्तै भेट्न जान्छु, म त्यतातिर आउँदैछु भन्दाखेरि उखागाई मास हुन्छ। ओमेनी खाकारी मास भनेको भेट्छु भन्ने भइहाल्यो। गोजाइ मास भनेको छ, केही कुरो छ भनेपछि गा गोजाइ मास हुने भयो होइन। अनि देशवाला गोजाइमा छ भन्दाखेरि दे गोजाइ मास हुने भयो है। किन्चो सीमास भनेको तनाव लिनु, चिन्ता लिनु भयो, अकर्मक्रिया। होसो सीमास भनेको ब्रोडकास्ट गर्नु, घोषणा गर्नु, कार्यक्रम गर्नुलाई चाहिँ होसो सीमास हो। क्योरेको सीमास भनेको सहकार्य गर्नु, समर्थन दिनु, साथ दिनु, क्योरेको सीमास। खान्सा सीमास भनेको कृतज्ञता व्यक्त गर्नु, thank you भने अलिकति एकदम भित्री मनदेखि thank you भन्दाखेरि कृतज्ञता भन्छ, कदर गर्नु, धन्यवाद दिनुभयो। उचुकुसी भनेको सुन्दर, स्विट भन्छ नि, लभली भन्छ नि, स्वच्छ मनको होइन भनेर पनि मिल्यो। वाताकुसी भनेको जस्तै मैले आफ्नो परिचय अलिक ठुलो मान्छेलाई दिनुपर्छ, वातासी भन्दा नि वाताकुसी भन्दा राम्रो भेट सुन्ने हो। गाइदो भनेको गाइड, पत्तर यसो देखाउने मान्छे होइन। घरलाई ओताकु भन्ने, तपाईँको घर भन्दाखेरि ओताकु भन्दा बेटर सुन्ने हो। कोगाई भनेको सहरको बाहिर छेउछाउ उपनगरहरू, सहरभन्दा अलिकति बाहिर वरिपरिको अब सिटी एरियातिर भन्दा अलिक बाहिर नगर टाइपकोलाई कोगाई भन्ने। ओसिरो, ओ सम्बन्धन हो, सिरो भनेको महल, अब प्यालेस भयो होइन, दरबार हो। आरुबम एल्बम भइहाल्यो, फोटो एल्बमहरू। म्युनहेन भनेको जर्मनीको एउटा सहरको नाम हो। एदोतोको हाकुबुजुखान पनि एडो टोकियोमा भएको एउटा सङ्ग्रहालय हो। साराई भनेपछि आउनेको आउने भयो, साराइसी भने आउनेको आउने हप्ता, साराईको चाहिँ आउने आउनेको महिना, साराई नै आउने आउनेको वर्ष भयो। हान्तोसी भनेको आधा वर्ष भयो। ओ सम्बोधन हो। रे भनेको धन्यवाद, आचरण ढोक जस्तो गर्नु पनि हुने भयो। अनि ओ इवाई भनेको मनाउनु, गिफ्ट दिनुभयो। नेगाई भनेको कामना गर्नु चाहना हो। इनोरी भनेको प्रार्थना। अब हाइके र खेगो भनेको यो चिठी लेख्दाखेरि सुरुको डियर भनेर लेख्नु पऱ्यो, प्रिय सामान्य शब्द सर म्याडम भन्दाखेरि चाहिँ हाइके भन्नु पऱ्यो। तल चाहिँ your sincerely भवदीय होइन भन्दाखेरि खेगो भन्नु पऱ्यो। स्योकिन भनेको पुरस्कारको रूपमा पाउने पैसा होइन, इनाम तकमा भन्ने हो। सिजन प्रकृति भयो। किरिन भनेको जिराफ भइहाल्यो। जौ भनेको हात्ती हो। जौ भनेको के छ त तपाईँको यो मूर्तिहरू हुन्छ नि, स्ट्याचुलाई पनि जौ नै भन्छ। कुरो भनेको तिर, सिजन होइन, त्यो टाइमतिर भन्दाखेरि। तदाइमा घरको सन्दर्भमा चाहिँ म आएँ हो अथवा म फर्केँ हो। क्रिया विशेषणको रूपमा चाहिँ भर्खरै, अहिले भर्खरै भन्दा अर्थ दिनुभयो। कुकुरकारा भनेको मनैदेखि, हृदयदेखि भयो। साइसेनी भनेको सुरुवातमा, साइसो भनेको सुरुवात हो, साइसो सुरुवातमा भन्ने भयो। साइगो भनेको लास्ट हो अनि अन्त्यमा भन्ने भयो। ओगेङ्गी इरास्यामासका, ओगेङ्गी देशका भन्न खोजेको है, इरास्यामासका भन्दाखेरि। हितोको योरिसी देशका एउटा कुरा गर्नु थियो, के कुरा गर्नु थियो, के भन्नु भन्न सक्छु भन्दाखेरि ल यो पार्टमा खेन्जोको पढिन्छ है। के छ त हामीले के पढेको छौँ भन्दाखेरि खेगो तीन प्रकारको हुन्छ, सोनखेगो, खेन्जोगो र तेनेगो हैन। सोनखेगो चाहिँ के छ त बाहिरको मान्छेसँग उनीहरूसँग डाइरेक्ट उनीहरूको कुरा गर्दा या उनीहरूको अरूसँग कुरा गर्दा सोनखे युज गर्ने भयो। उनीहरूसँग आफ्नो कुरा गर्दाखेरि चाहिँ खेन्जोगो गर्नु पर्ने। फेरि खेन्जोगो के छ भने त्यही सोनखेगो युज गर्ने मान्छेसँग नै के छ त खेन्जोगो युज गर्ने हो है। फेरि अरूसँग खेन्जोगो गर्ने, जोसँग सोनखेगो लाग्छ त्यसै गर्ने नै खेन्जोगो गर्ने हुन्छ फेरि हैन। सोनखेगो कसँग लगाउने भयो त बाहिरको मान्छे, बाहिर भनेपछि म्यानेजरहरू, कामको हेडहरू भयो हैन, सामान्य व्यक्ति भयो हैन, वडा अध्यक्ष यस्ता टाइपको मान्छे भयो हैन, कस्टमरहरू चाहिँ सँग हुन्छ। फेरि घरको ठुलो मान्छे होइन है। तिनीहरूको कुरा गर्दा, तिनीहरूसँग तिनीहरूको कुरा गर्दा तिनीहरूको अरूसँग कुरा गर्दाखेरि चाहिँ सोनखेगो युज गर्ने हो। तिनीहरूसँग उनीहरूकोसँग सम्बन्धित आफ्नो कुरा या आफ्नो पर्सनल कुरा उनीहरूलाई भन्दाखेरि चाहिँ खेन्जोगो युज गर्ने हो भन्ने कुरा। यसको पनि तरिका छ। अब स्पेसल सब तपाईँको वर्डहरू पनि हुन्छ, हामीले यसको ग्रुपमा के यसको कसरी प्रयोग गर्ने भन्ने। फर्स्ट ग्रुपमा के गर्ने हो त भन्दाखेरि फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप त मा त अगाडि ओ लगाउनु पर्ने हुन्छ हैन, जापानिज ओरिजिन शब्द हो नि, त्यही भएर ओ लगाउने, मास हटाउने, सिमास गर्ने। सिमासलाई पनि पोलाइट गर्नु छ भने इता सिमास गर्ने हैन। यसमा सिङ्गलवाला त युज गर्न मिल्दैन, मिमास, नेमास हैन, इमासको युज गर्न मिलेन। ओमै देश नै ओमोची सिमास बोकिदियो कि भन्यो। पतासीका स्याच्योनी सुकेजी ओसिरासे सिमास, म म्यानेजरलाई चाहिँ सेड्युलको जानकारी दिन्छु भन्यो। आनीका कुरोमा चाहिँ ओ कुरी सिमास, दाइ कारमा तपाईँले पुऱ्याइदिनुहुन्छ भन्दाखेरि युज हुने होइन त। अनि ग्रुप थ्री भनेपछि सीमा, ग्रुप थ्रीमा अलरेडी सिमास हुन्छ, त्यही भएर अगाडि चाहिँ गो लगाउने। हाकुबु चुखाने गो हान्ने सिमास हुने भयो। के हुन यो त्यही ओ गो सेचुमे सिमास हुने भयो। थर्ड ग्रुपलाई सजिलो भयो, थर्ड ग्रुपलाई गो लगाइदिए पुग्यो, पछाडि सिमास गर्नु परेन। जस्तै यसमा ध्यान दिनुपर्ने कुरा कुनै ठाउँमा चाहिँ ओ नर्मली थर्ड ग्रुपमा गो नै लाग्छ, दुईवटा ठाउँमा चाहिँ ओ लाग्छ, ख्याल गर्नुपर्ने है। सेउका सीमास, सेउता सीमास, रेन्टाको सीमास, जोन्जी मासलाई चाहिँ प्रयोग गर्ने, तर देनुवा सीमास र योयाको सीमासको गो ठाउँमा ओ लगाइन्छ, ओ देनुवा सीमास, ओ योयाको सीमास गरिन्छ। अनि यो वाक्य संरचना प्रयोग तब गर्ने जब दोस्रो व्यक्तिको सम्बन्ध सम्बन्धित हुन्छ, भनेपछि त्यो मान्छेसँग सम्बन्धित कुरा मैले भन्नु परेछ भनेपछि है, फेरि उसँग सम्बन्धित मैले कुरा भन्न मिल्दैन जस्तै वातासेवा राई के छु कुनै उखाएर सीमास भन्न मिल्दैन, यो त मेरो पर्सनल कुरो हो नि त। म आउने वर्ष देश फर्किन्छु, म पर्सनल जाने भनेपछि यहाँभन्दा अगाडि के छ तपाईँलाई फोन गर्छु, तपाईँले जानकारी दिन्छु भने चाहिँ म गर्ने हो, तर तपाईँसँग सम्बन्धित कुरा भनिरहेको छु भन्नुको अर्थ त्यहाँ हो कि। जस्तै अब म देश फर्किन्छु, म बोल्दैछु भनेर भन्नु पऱ्यो, तपाईँले स्पेसल वर्ड युज गर्नु पऱ्यो है त। जब बोल्ने मान्छेले कार्य सुन्ने मान्छे अथवा सम्मान गरेर तोकिन्छ त उनीहरूसँग समावेश हुन्छ होइन त, उनीहरूसँग सम्बन्धित गर्नुपर्ने हुन्छ नि त, सोन्खेकोवालासँग उनीहरूसँग सम्बन्धित आफ्नो कुरा भन्नुपर्ने हुन्छ नि। त्यही भएर स्याच्यो ओकुसामानी ओबेनी खागरी बसेको स्याच्योको श्रीमतीज्यूलाई भेटेँ भन्यो होइन, मैले भेटेँ तर उनीहरूसँग सम्बन्धित भयो। अनि मिरातो मोची जस्तै हेर्नु ख्याल के गर्नुहोस् भन्दाखेरि स्पेसल शब्द के छ त सम्बन्धित मान्छेसँग उनीहरूसँग सम्बन्धित कुरालाई भन्न मिल्छ, उनीहरूलाई सम्मान दिएर आफ्नो पर्सनल कुरा पनि भन्न मिल्छ। तर माथिको त्यो गरौँ फर्मुला थियो नि ओरो गोवाला चाहिँ अलिक सुहाउँदैन भन्न। मिरा त इमास भनेको ठाउँमा मिरा त मोसीमास, मिरा बोल्दैछु भन्यो। अब मिरा म आफ्नो परिचय दिँदाखेरि त त्यो सुन्ने मान्छेसँग सम्बन्धित होइन नि त, सुन्ने मान्छेलाई सम्मान गरेर बोलेको हो होइन आफ्नो कुरा गर्दाखेरि पनि, तर के छ त उनीहरूसँग सम्बन्धित कुरा चाहिँ होइन। त्यही नै गर्ने त पोलाइट देशमा छौँ, त्यही भन्दा नि अलि बढी पोलाइट युज गर्न सकिन्छ भने देशको ठाउँमा के छ त हामीले दिएको जाइमास पढिहाल्यौँ। अब त्यसरी नै यी देशकालाई योरोसी देश यसरी पढिन्छ, देशलाई देश्यो पढिन्छ। गुजाइमास के छ त आरिमास र इमासको, आरिमास भन्दा नि इमास अलिक कम युज गरिन्छ, आरिमास नै हुन्छ। त्यसपछि दिनमा वा खाइदाना यो कुनी आरिमासको ठाउँमा यो कुनी गुजाइमास भयो होइन, देशको ठाउँमा दे गुजाइमास भने कोनो खाता वा तानाका सान देश भन्ने हुन्छ नि, हामीले पढेको छ नि एक लेसनमा दे गुजाइमास भन्ने भयो। अब यीको योरोसी देशको देश है होइन, योरोसी देश यी देशकाको योरोसी देश कुनो होन ओ इता दाइतेमा योरोसी देशका भन्नुभयो। ल के छ त भन्दाखेरि तपाईँले यो चाहिँ यानफो लेभलमा चाहिँ तपाईँ बुझ्न सक्दैन होइन, यानफो लेभलमा तपाईँले बेस अलिक आइडिया बुझ्ने हो, तपाईँ यान्त्री लेभलमा चाहिँ अलिकति बुझ्नै पर्ने हुन्छ है, यान्त्रीतिरको ग्रामरमा एक आउन सक्ने सम्भावना हुन्छ। के छ त भन्दाखेरि सोनखेको सामान्य व्यक्तिसँग या व्यक्तिको कुरा गर्दाखेरि हो, खेन्ज्योको चाहिँ ती सामान्य व्यक्तिसँग सम्बन्धित आफ्नो कुरा या आफ्नो कुरा भन्दाखेरि उनीहरूलाई सम्मान गरेर भन्दाखेरि युज गरिने हो है। जस्तै इकु इकिमासलाई के छ त तपाईँ इरासेमास के छ त ओइदेनी नारीमास पनि भन्छ, अनि खेन्जोगोमा माइरिमास उखागाइमास भन्छ। के ख्याल गर्नु भन्दाखेरि कुनै कुनै उसको इको डिक्सनरी फर्म रु हुन्छ है, ऊ हुँदैन है, ख्याल गर्नु होला। यहाँ लेखेको छ, ध्यान दिनु होला। किमासलाई इरासाइमास पनि भन्छ, ओइदेनी नारीमास पनि हुन्छ, ओकोचनी नारीमास पनि हुन्छ, ओमोएनी नारीमास पनि भनिन्छ है। अनि खेन्जोगोमा माइरिमास र उखागाइमास भनिने है। इमासलाई इरासाइमास पनि भनियो, ओइदेनी नारीमास पनि भनियो, अनि खेन्जोगोमा ओरिमास पनि भयो। देशलाई दे ओ अथवा गो दे इरासाइमास पनि भनियो, दे गोजाइमास पनि भनियो। जस्तै आरिमासको चाहिँ अब गोजाइमास हुने भयो, तपाईँको सोनखेकै हुने होइन। तिमासको नासाइमास हुने भयो, हेर्नु नासाइमासको इको रु भएको छ है, ख्याल गर्नु। नासाइमास हुने भयो, उसमा चाहिँ इताचिमास, सोनखेकोमा नासारू, खेन्जोगोमा इतासुमा। ताबेमास नोइमासको उसमा मेसियागारीमास, अनि सोनखेमा खेन्जोगोमा इतादाकीमास। इमास भन्नुलाई के छ त सोनखेकोमा ओसियामास, यसमा पनि इको रु हुन्छ, मौसीमास अथवा मौसी आगेमास हुने भयो। मौसीमास भन्दा अलि पोलाइटली मौसी आगे योभन्दा पनि अलि बेटर हुन्छ होइन। मिमासलाई चाहिँ गोरानी नारीमास, हाइकेन्सीमास। सिरिमासलाई के छ त सित्तैमासलाई के छ त सिरिमासलाई चाहिँ मलाई थाहा छ भन्दाखेरि जोन्जीमास थाहा पाउँछु भन्दाखेरि थाहा छ भन्दाखेरि उहाँलाई थाहा छ भन्दाखेरि गोजोन्जी देश, आफूलाई थाहा छ भने जोन्जी ते औरीमास, थाहा छैन भनेदेखि चाहिँ गोजोन्जी ते वा आरिमासेन, अर्को मान्छेले उहाँलाई थाहा छैन भन्दाखेरि मलाई थाहा छैन भन्दाखेरि जोन्जी मासेन हुने भयो। ओमेमास भनेपछि ओमोइनी नारीमास हुने भयो, अर्को चाहिँ जोन्जी मास नै हुने भयो। आगेरुमा चाहिँ आगेरु के छ त तपाईँको सोन्खे हुन खेन्जोगो नै हुन्छ भनेपछि आगेरु के छ त तपाईँको सासी आगेरु हुने भयो। कुरेरुको के फेरि के हुन्छ, कुरेरु के छ त सोन्खेको हुन्छ, खेन्जोगो हुँदैन, कुदासारू हुने भयो। मोराइमासको फेरि सोन्खेको हुन्छ, सोन्खेको हुँदैन, खेन्जोगो हुन्छ, इतादाको हुने भयो। त्यसो भने किकीमासको ओकिकिनी नारीमा उखागाइमास। अब होमोन भने भिजिट गर्न जानलाई भन्छ नि गो होमोनी नारीमास उखागाइमास। आइमासलाई ओमेनी ओ आइनी नारीमास ओमेनी खाखानीमास। सुवारीमास ओ खाकिनी नारीमास सुवारासेते इतादाकीमास। वाकारीमास ओ वाकारी नारीमास खासीको मारीमासिता स्योचिसीमास। यो चाहिँ तपाईँले थाहा पाइराख्नुपर्ने शब्द हो है। माचिमासको ओमाचिनी नारीमास ओमाचिसीमास, ओमाची इता सिमासको इता सिमास पनि गराउनु मिल्छ है। खारीमासको ओ खारिनी नारीमास ओइतो मासीमास, यो अलिकति यान्टोतिर बढी युज हुन्छ। अनि खाइस्यालाई के छ यो चाहिँ थाहा पाइराख्नु, इन्टरभ्यूमा काम लाग्ने कुरा। खाइस्याले तपाईँ कम्पनी भन्दाखेरि ओन्स्या अथवा किस्या। अनि के छ त जस्तै उनीहरूले भन्दाखेरि हेइस्या भन्छ है, ख्याल गर्नु। उनीहरूले भन्दाखेरि हेइस्या भन्छ, हामीले भन्दाखेरि ओन्स्या, तपाईँको कम्पनी ओन्स्या भन्नु पऱ्यो, उनीहरूले चाहिँ हेइस्या भन्न सक्छ। ल ल यानफुरको ग्रामर पनि सक्यो। ल हेरिदिनु भएको धन्यवाद। मितेकुरिता आदि गातो गोजाइमास। ज्या सुगिनो दोगादे आइमास्यो।